गगन थापा विरुद्ध अदालतमा अवहेलनाको मुद्दा 52 भएको मुद्दामा सर्वोच्च अदालतले डिले गरिराखेको आरोप लगाउने नेपाली कांग्रेसका गगन थापा विरुद्ध मुद्दा परेपछि कांग्रेसमा हंगामा। गगन थापा पक्राउ पर्न सक्ने सम्भावना। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको मुद्दाले सरकारमा प्रधानमन्त्री पद नै खारेज हुन सक्ने सम्भावना। के केपी शर्मा ओली प्रधानमन्त्री पदबाट च्युत होलान् त? यसको पुरा जानकारी। नेकपा माओवादी केन्द्रका नेता विरुद्ध बलात्कारको किटानी जाहेरी, पक्राउ गर्न आदेश। सहकारी विभागको संरचना फेरिन्छ, प्राधिकरणको कामले गति लिन्छ मन्त्री। शनिबार बिहान शिक्षक र सरकारबीच निर्णायक वार्ता। शिक्षकको विषयमा प्रधानमन्त्री कम बोल्दा नै ठिक हुन्छ, कांग्रेसको जिक्र। बागमती प्रदेशमा डढेलोबाट 9600 हेक्टर वनमा क्षति। सञ्चारका समूह एकत्रित भएर अगाडि बढ्नुपर्नेमा जोड। 38 वर्ष अगाडि मुम्बईको वेश्यालयमा युवती बेचेको आरोपमा 67 वर्षीय व्यक्ति पक्राउ परे। दुधैलीका मेयर अधिकारी विरुद्ध बलात्कारको मुद्दा। रौतहटमा बालकको शव फेला, हत्याको आशंका। गोर्खा भूकम्पको 10 वर्ष विनाश र पुनर्निर्माणको सम्झनामा आज यसरी गरियो कार्यक्रम। प्रधानमन्त्रीलाई प्रश्न, प्रचण्डजीले शेरबहादुरलाई जाल फ्याँकिसक्नु भएको छ नि? केपी ओली भन्छन्, म 13 महिनापछि राजीनामा दिन्छु। मोरङको सुन्दर चौराहा तनावग्रस्त, डीएसपी घाइते। 2084 को चुनावमा एमाले एकल बहुमत ल्याउँछ, माओवादी खोज्नु नसक्ने अवस्थामा पुग्छ, त्यसकारणले प्रचण्डजी अहिलेदेखि बौलाउनु भएको छ। आइतबारबाट पढाइ सुरु गर्न शिक्षकलाई व्यास नगरपालिकाको सूचना। पढाइ सुरु नगरे राजीनामा दिएर जान अल्टिमेटम। बजेट अधिवेशनको पहिलो दिन नै संसदलाई शीर्ष नेताको उपेक्षा। राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन म पनि रोकिँदैन, सुवेदीको जिक्र। सिंहदरबार छिर्ने 25 जनालाई मन्त्रालयले शिक्षकहरूको वार्ता टोली भनिदिएपछि वार्ता नै रोकियो। प्रेम भरोसा अनि बदला सम्बन्धमा रहँदाका गोप्य भिडियो र तस्बिर ब्रेकअपसँगै सामाजिक सञ्जालमा एक युवतीले भोगेको पीडा। शिक्षा मन्त्रीले बोलाएको वार्तामा गएनन् शिक्षक महासंघका प्रतिनिधि। राजनीतिक मसला नपाएपछि प्रचण्डले सरकार ढल्ने भ्रम फैलाए महेश ब्रतौला। शिक्षा मन्त्रीलाई कुराएर राखे वार्तामा किन गएनन् त शिक्षक नेताहरू? यसको पुरा जानकारी। शिक्षक प्रतिनिधि हिँडेपछि पास बोकेर सिंहदरबारमा गेटमा पुगेका थिए सहसचिव र डीएसपी। सरकार ढल्छ र भन्ने प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीको जवाब, 14 महिनापछि राजीनामा दिन्छु, त्यसपछि शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ। नवलपुरमा पानी ट्याङ्कीको पर्खाल भत्किँदा च्यापिएर एकजना मजदुरको मृत्यु, 3 जना घाइते। सरकारबारे फेरि पनि अन्यल हटाए ओली र देउवाले। ओली देउवाको एउटै सन्देश, गठबन्धन ठिकठाक छ, अगाडि बढ्छ। ताप्लेजुङ दुर्घटनामा ऊर्जा मन्त्रालयले गठन गर्यो छानबिन समिति। नेकपा एमालेलाई भोट हालेकाहरू अहिले पछुताउनु परेको छ, प्रभु शाहको आरोप। प्रधानमन्त्रीमाथि तेर्स्याए प्रश्न। परागम आक्रमणको विरोधमा दिल्लीसहित विभिन्न सहरमा प्रदर्शन। भारतमा भयो यस्तो, 2-4 हजार मान्छे ल्याएर तोडफोड र लुटपाट गर्दै व्यवस्था पल्टिँदैन, प्रमुख सचेतक श्यामकुमार घिमिरे। देशको बजेटले धान्न सक्ने सीमाभित्र रहेर शिक्षकहरूका माग पूरा गर्ने शिक्षा मन्त्रीको भनाई। नयाँ शिक्षा मन्त्रीसँग वार्ता गर्न गएको शिक्षकको टोली किन फर्कियो त वार्तै नगरी? शनिबार बिहान शिक्षक र सरकार बीच निर्णायक वार्ता हुने, शिक्षक र सरकार दुवै दबावमा। केपी ओली र देउवाको पालामा 2 अर्ब 22 करोड रुपियाँ कर छुट गरेको खुलासा। भ्रष्टाचार यसरी नीतिगत रूपमा गरेको जिकिर। शिक्षकहरूको आन्दोलन रोकेर विद्यार्थीले शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिको लागि जान आग्रह। छानबिनमा परेका ट्राफिक प्रहरीको दावी, पहिला हामीमाथि दुर्व्यवहार भएको थियो। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
संवैधानिक निकायका 52 भाइको मुद्दामा सर्वोच्च अदालतले डिले गरिराखेको आरोप लगाउने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध सर्वोच्च अदालतमा अपहेलनाको मुद्दा पेश भएको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले कांग्रेस महामन्त्री थापाको अभिव्यक्तिले सम्मानित अदालतको सम्मानमा आँच आउने काम भएको र अदालतको मर्यादालाई होच्याउने कार्य भएको आरोप पनि लगाएका छन्। अवहेलनाको निवेदन पत्र पेश भई दर्ताको क्रममा छलफलमा रहेको सर्वोच्च अदालतका सूत्रले जानकारी दिएको छ। नेपाली पेन नामक अनलाइनको विरुद्धमा यस्तै प्रकृतिको अवहेलनाको मुद्दा दर्ता भए विपक्षलाई झिकाउन कार्य समेत भइसकेको अवस्थामा भएकाले विषय गम्भीर छ, त्यसैले अध्ययनको क्रममा छ। एक अधिकारीले भने निवेदन 10 बजे नै पेश भएको भए तापनि दिनभरि नै हामीले छलफलको क्रममा छौँ। सम्भवतः आइतबार दर्ता हुने नहुने निर्क्योल गर्न सक्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिले गरिराखेको आरोप लगाउँदै विचाराधीन मुद्दामाथि हस्तक्षेप गरेको पनि अपहेलनाको मुद्दामा आरोप लगाइएको छ। लोकतन्त्र दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित आजको लोकतन्त्र सुअवसर र चुनौती विषयक संवाद कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री थापाले संवैधानिक आयोगका पदाधिकारीहरूलाई अदालतले तँलाई हान्दिउ भन्दै झुलाइरहेको आरोप लगाउनु भएको थियो। विषय विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको थियो। थापाले बोलेको भिडियो सहितको अखबारको प्रकाशित समाचारको प्रमाण समेत निवेदन पत्रमा पेश गरिएको छ। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयलाई 2-3 वर्षदेखि तँलाई हान्दिउ भनेर झुलाइराखेको छ। कोहीले हेर्दा हेर्दै भन्छ, कोहीले भ्याइ नभ्याइ भन्छ, कोहीले भोलि हेर्ने भन्छ। त्यसले अदालतको विश्वसनीयतामाथि प्रश्न गराउँछ। उनले यस्तो भनेको भिडियो नै सार्वजनिक भएको थियो। एउटा संवैधानिक नियुक्त भएको विषयलाई आयोगका पदाधिकारीले गरेको काम र उनीहरूको कार्यविधि सक्न लागिसक्यो। अब त्यो ठिक थियो कि थिएन भन्ने कुरा नेपालको अदालतले चाहिँ अहिले 4 वर्ष समय लाग्छ, त्यो पनि आइतबार हेरम पखला शुक्रबार भनेर अल्झाइराखेको छ। उनले अदालतले डिल गर्यो, अब यसको विश्वसनीयता के रहन्छ भन्ने अभिव्यक्ति थापाले कार्यक्रममा दिएका थिए। त्यसको विरुद्धमा उनी विरुद्ध मुद्दा परेको हो। बागमती प्रदेशको विभिन्न जिल्ला स्थित सामुदायिक वनमा वर्षेनी हुने वन डढेलोका कारणले थुप्रै वन जंगल तथा बिरुवा विनाश हुने गरेका छन्। मानवीय लापरवाहीका कारणले हुने गरेको डढेलोबाट मानवीय क्षतिसँगै वनस्पति, जीवजन्तु र जैविक विविधतामा क्षति हुने गर्दछ। गत माघदेखि चैत्रसम्म बागमती प्रदेशको विभिन्न जिल्लामा डढेलोका कारणले करिब 9600 भन्दा बढी हेक्टर वनमा क्षति पुगेको वन प्रदेशको वन निर्देशनालयका सूचना अधिकारी टेकनारायण श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार डढेलोबाट सबैभन्दा बढी चितवनमा 4221 हेक्टर वन क्षति विच्छेद भएको क्षेत्रमा क्षति पुगेको छ भने सबैभन्दा कम दोलखामा 23.55 हेक्टर क्षेत्रफल नोक्सानी भएको छ। रामेछापमा 150, सिन्धुलीमा 592, रसुवा 164.1, धादिङमा 298, काभ्रेमा 189 र नुवाकोटमा 67 हेक्टर वन क्षेत्र क्षति भएको बागमती प्रदेश वन निर्देशनालयले जनाएको छ। ती जिल्लाहरूमा सामुदायिक वनहरूमा लागेको डढेलोबाट करिब 15 लाख भन्दा बढीको बोट बिरुवा नष्ट भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार डढेलोका कारणले मकवानपुरको रातिमा एकजनाको मृत्यु भएको छ। जंगलमा लागेको डढेलो बस्तीसम्म पुग्दा रामेछापमा 3 जनाको 4वटा घर, 2वटा गोठ, आधा दर्जन बाख्रा र 35वटा कुखुरा जलेर मरेको डिभिजन वन कार्यालय रामेछापका प्रमुख उमाशंकर जैसवालले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा गत वर्ष लागेको डढेलोले वनका कलिला बिरुवा नष्ट गरेको छ। गाउँ बस्तीमा समूहमा निर्माण गरेको डढेलो सम्बन्धी सचेतनामूलक कार्यक्रममा सञ्चालन गरेपछि अघिल्ला वर्षको तुलनामा गत वर्ष करिब 60% डढेलो नियन्त्रणमा आएको प्रमुख जयसवालले बताउनुभयो। डढेलो नियन्त्रणका लागि पालिका स्तरीय समितिहरू बनाएका छौँ। सुरक्षा निकायसँग पनि निरन्तर संयमन भइराखेको छ। प्रमुख जयसवालले भन्नुभयो, डढेलो लागे लगातै हामी ती समूहसँगै नियन्त्रणमा जुटिहाल्छौँ। त्यसमा सुरक्षाकर्मीको पनि साथ पाइरहेका छौँ। अघिल्लो वर्ष करिब 1800 हेक्टरमा लागेको डढेलो गत वर्ष 650 हेक्टर क्षेत्रफलमा मात्र लागेको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै शुक्रबारबाट संघीय संसदको बजेट बर्खे अधिवेशन सुरु भएको छ। संसद अधिवेशन सुरुको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी थिए, तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको बारपाकमा रहेकाले प्रधानमन्त्री ओलीले पहिलो दिन सम्बोधन गर्ने यद्यपि संसद बैठकमा भने प्रधानमन्त्री ओली सहभागी भएका थिए। प्रधानमन्त्री र प्रमुख दलका शीर्ष नेता बैठकमा बोल्ने कार्यक्रम नभएपछि पहिलो दिन दलीय आधारमा अन्य नेताहरूले बैठकमा सम्बोधन गरेका थिए। बैठक सकिएपछि प्रधानमन्त्री ओली संसद भवनबाट बाहिरिँदा भने पत्रकारका केही तीखा प्रश्नको सामना गर्नु पर्यो। पछिल्लो समय सरकार परिवर्तनको हल्लाले राष्ट्रिय राजनीतिमा गरमाएको छ, जसको विपक्षी दलका नेता दाहालका अभिव्यक्तिले त्यसमा मसला प्रदान गरिराखेको छ भने कांग्रेसका प्रभावशाली नेताहरूले सरकारको आलोचना गर्दा त्यसमा तड्का लागिरहेको छ। यसो सेरोफेरोमा पत्रकारका प्रश्न प्रधानमन्त्री ओली सामु तेर्सिए। भवनको ढोकाबाट बाहिरिन लागेका उनी समक्ष पहिलो प्रश्न तेर्सियो, प्रधानमन्त्रीज्यू बजेट त उही सरकारले ल्याउँछ नि, जसको उत्तर उनले दिएनन्। कुटिल मुस्कान दिएर पन्छिँदै अगाडि बढे। फेरि अर्को प्रश्न तेर्सियो, प्रचण्डजीले शेरबहादुरजीलाई फ्याँकिरहनु भएको छ जाल, नयाँ सरकार बनाउने भनेर के गर्नुहुन्छ? त्यसको पनि उनले जवाफ नदिई गाडीभित्र पसे। त्यसपछि अर्को पत्रकारले सोधे, प्रधानमन्त्रीज्यू केही पनि आएन नि? गाडीभित्र पसिसकेका प्रधानमन्त्री ओलीले त्यसपछि मुख खोले। उनले भने 14 महिनापछि राजीनामा दिन्छु अनि शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ। त्यति बोलेर उनी बाटो लागेका छन्। उता संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफूहरूलाई थुनेर राज संस्था पुनर्स्थापनाको आन्दोलन नरोकिने दावी गरेका छन्। चैत्र 15 गतेको घटनापछि घरमै नजरबन्दमा राखिएका सुवेदीलाई केही दिनअघि मुक्त गरिएको थियो। घटनाबारे बताउने उनले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरूलाई सरकारले धरपकड गरेर आन्दोलन नरोकिने दावी गरेका छन्। उनले आफूलाई थुनेर मात्र नभई मरेर गए पनि आन्दोलन नरोकिने उल्लेख गरे। सुवेदीले भने आन्दोलन त नवराजलाई थुनेर मात्र होइन, नवराज मर्यो भने पनि रोकिँदैन। जबसम्म देशमा राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना तथा संघीयता खारेज हुँदैन तबसम्म आन्दोलन जारी रहन्छ। उनले आन्दोलन शान्तिपूर्ण हुने तर सरकारले बल प्रयोग गरेको खण्डमा प्रतिकार गर्ने चेतावनी दिए। सुवेदीले भने आन्दोलन शान्तिपूर्ण नै हुनेछ तर सरकारले बल प्रयोग गरेको खण्डमा प्रतिकार गर्छु। मेरो अन्तिम इच्छा भनेको राज संस्थाको पुनर्स्थापना हो। उनले आफूलाई सरकारले बिना कारण 24 दिनसम्म घरमै थुनेको गुनासो गरे। उनले चैत्र 15 गते मध्यरातिदेखि आफूलाई थुनामा राखेको उल्लेख गरे। जुन दिन घटना घट्यो म थाकेको पनि थिएँ। बेलुकी 7 बजेतिरै सुते। राति 12 बजे डीएसपीको टोलीले घरमा आएर घन्टी बजाएपछि मेरो छोराले गएर किन आउनुभयो भनेर सोधेछ। उनले अगाडि भने उनीहरूले तपाईँको बुवाको हाउस एरेस्ट गर्ने आदेश छ, अहिले घरमै हुनुहुन्छ कि हुनुहुन्न भन्दा छोराले सुत्नु भएको छ भन्यो। त्यसपछि सुतेको ठाउँमा हेर्न चाहन्छु भनेर बेडरुममा आएछन्। म त निदाइरहेको थिएँ, उनीहरूले मलाई हेरेनन् मात्रै फोटो पनि खिचेर लगेछन्। उनले आफ्नो मानव अधिकारको हनन भएको भन्दै संयुक्त राष्ट्र संघीय उच्च आयुक्तको कार्यालयमा उजुरी दिएका छन्। 78 वर्षीय सुवेदीले राज संस्था पुनर्स्थापनाका लागि हुने आन्दोलनको नेतृत्व लिइरहेका छन्। राज संस्था पुनर्स्थापना पक्षमा रहेका 3 दर्जनभन्दा बढी संघ संस्थाहरूसँग संयमन गरी संयुक्त रूपमा आन्दोलन अगाडि बढाउन सुवेदीले नेतृत्व दिएको छ। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघले तय गरेको वार्ता टोलीसँग संवाद गर्न तयार रहेको जनाएका छन्। शिक्षक महासंघ र सरकारबीच हुने भनिएको वार्ता अन्तिम समयमा भाँडिएपछि मन्त्री पन्तले पुनः वार्तामा बस्न आफूहरू तयार रहेको जनाएका हुन्। शिक्षक महासंघले आधिकारिक वार्ता टोली गठन गरेर पठाओस्, सरकार उनीहरूसँग वार्ता गर्न तयार छ मन्त्री पन्तले भने। तर शिक्षक महासंघले भने आज मन्त्रालयको गेट पासका लागि पठाएको नामावली आधिकारिक नभएको भन्दै सिंहदरबार प्रवेशद्वारबाट फर्किएको थियो, जसका कारणले आज हुने भनिएको वार्ता हुन नसकेको जनाइएको छ। शिक्षकहरूले पनि न्यु खोज्ने र सरकारले पनि न्यु खोज्ने भइराखेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले भन्सारको नाममा मधेसमा सरकारले लुट मचाएको बताएका छन्। बाराको सिमरौडागढमा आज शुक्रबार सिमरौडागढ भन्सार नाकालाई सुचारू एवं स्तर वृद्धिका लागि आयोजित विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले दुनियाँमाथि शासन गरेको र ऐतिहासिक राजनीतिक विरासत भएको सिमरौडागढ आज सरकारको विभेदका कारणले ओझेलमा परेको बताए। भन्सार कानूनमा रहेको 45% कमिसनको व्यवस्था रहँदासम्म मधेसमा भइरहेको सरकारी लुटपाट नरोकिने उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यक्ष शाहले भन्सारको नाममा मधेसमा भइरहेको सरकारी लुट कहिले रोकिन्छ भन्दै प्रश्न समेत गरेका छन्। प्रधानमन्त्रीजी, भन्सारको नाममा भइरहेको सरकारी लुटपाट कहिले रोक्नुहुन्छ? सम्पत्तिको हक संवैधानिक हक हो, तर तपाईले त त्यो झुट लुट मचाउनु भएको छ। यही देशमा हत्याराको सम्पत्ति नखोस्ने, बलात्कारीको सम्पत्ति नखोस्ने, तर भन्सार नबुझाएका कारणले कसैको बुवा बाजेको सम्पत्ति पनि खोस्ने, त्यो कहाँको न्याय हो? आजको अध्यक्ष शाहले प्रधानमन्त्री ओलीसँग प्रश्न गरे। देशमा लुट मचाएका लुटेराहरूको सम्पत्ति सरकारले नखोस्ने, आयकर मूल्य अभिवृद्धि कर छल्ने नबुझाउनेहरूको सम्पत्ति सरकारले नखोस्ने, तर सिमानामा बस्ने सोझा साझा नेपाली जनताको निजी सम्पत्ति सरकारले लुटिरहेको उनले बताए। तपाईँ हेरिराख्नु भएको छ, ठूला बडाले सम्पत्ति कर लुकाउँछन्, आयकर बुझाउँदैन, मूल्य अभिवृद्धि कर समेत छली गर्छन्। त्यहाँ सरकारले तिनीहरूको सम्पत्ति जफत गर्दैन, तर 2 किलो नुन र 1 बोरा खाद्य ल्याउनेहरूको साइकल मोटरसाइकल समेत खोसिन्छ। यो अत्याचार होइन भने के हो? सम्पत्तिको हक संवैधानिक हक हो, यो मधेसमा लागू हुँदैन। आजपा अध्यक्ष शाहले सरकारसँग प्रश्न गरेका छन्। सरकारले विभेदकै कारणले ऐतिहासिक सिमरौनगढ ओझेलमा परेको उनले बताए। ऐतिहासिक धार्मिक पर्यटकीय स्थल र सांस्कृतिक क्षेत्र सिमरौनगढको विकासका लागि सरकारले काम नगरेको भन्दै उनले आक्रोश पोखेका छन्। तराईका सबै जिल्लाहरूमा भन्सार कार्यालय छन्, तर बारा जहाँ सिमरौनगढ जहाँ राजनीतिक विरासत, औद्योगिक र व्यापारको प्रचुर सम्भावना छ, त्यहाँ भन्सार कार्यालय छैन। कुनै बेला दुनियाँमाथि शासन गरेको बारा जहाँ औद्योगिक हब छ, त्यहाँ एउटा पनि भन्सार नाका नहुनु दुर्भाग्यपूर्ण छ। म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, तपाईँले बारामा भन्सार कार्यालय कहिले खोल्ने हो? सिमरौनगढमा विभेद गरेको आजपा शाहले बताएका छन्। वर्तमान सरकारले मुलुकमा समृद्धि ल्याउँछौँ भन्दै जनतालाई भ्रमित बनाइरहेको टिप्पणी उनले गरे। प्रधानमन्त्री ओली र एमाले आफ्नो मतदातासँग न्याय नगरेको बताए। एमालेलाई मतदान गर्ने आज पछुतो मानिरहेका छन्। उनले बताए, तपाईँहरू हेर्दै हुनुहुन्छ, आज एमाले मतदान गर्नेहरू पछुतो मानिरहेका छन्। मधेसको लाइफ लाइन रहेको हुलाकी राजमार्ग 6 लेनको हुनुपर्ने हो, तर त्यो सरकारले बनाउँदैन, किनभने अहिलेको सरकारले सम्बद्ध मधेस बनेको हेर्न चाहँदैन। आजपा अध्यक्षले भने, कलैयाको त्यो 3 किलोमिटर सडक कालोपत्रे गर्न नसक्ने सरकारले समृद्ध नेपाल बनाउँछु भन्दा हामीले पच्याइदिनु पर्ने र पत्याइदिनु पर्ने। मतदाताले त वडा सदस्य, मेयर, उपमेयर, विधायक, सांसद सबै एमालेकै जिताए। संघीय सरकारमा प्रधानमन्त्री, भौतिक मन्त्री एमालेकै छ, प्रदेशमा पनि एमालेकै सरकार छ, पालिका पनि एमालेकै सरकार छ, तर 3 किलोमिटर सडक कालोपत्रे गर्न नसक्ने सरकार भएर नभएर के हुन्छ? उनीहरू मतदान गर्नेहरू अहिले पछुताइरहेका छन्। उनले बताए। युवा नेता नवीन शाहको अध्यक्षतामा भएको कार्यक्रममा आजपाका नेताहरू समिन हुसेन, अशोक लामा, उमेश कुशवाहा लगायतका नेता एवं औद्योगिक वाणिज्य संघको अध्यक्ष लालबाबु कुशवाहाको विशेष सहभागिता रहेको थियो। त्यस्तै भारत र पाकिस्तान फेरि एकपटक दो बाटोमा उभिएका छन्, जहाँबाट द्वन्द्वको बाटो अझै फराकिलो हुन सक्छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको एक दिनपछि भारतले पाकिस्तान विरुद्ध धेरै निर्णय लिएको थियो र त्यसको जवाफमा पाकिस्तानले पनि एक दिनपछि धेरै निर्णय लिएको छ। यस्तो अवस्थामा प्रश्न उठ्छ कि निर्णयहरू दुवै देश अगाडि बढ्छन् वा पछाडि हट्छन्, त्यो हेर्न बाँकी रहेको छ। पाकिस्तानले सिन्धु जल सन्धि निलम्बन गर्ने भारतको निर्णयलाई अझ गम्भीरतापूर्वक लिइरहेको छ। यदि भारतले यो रोक मार्फत पानी पूर्ण रूपमा रोक्न सफल भयो भने यसले पाकिस्तानको लागि धेरै कठिन परिस्थिति सिर्जना गर्न सक्छ। पाकिस्तानी पत्रकार र विश्लेषकहरू भन्छन्, यदि भारतले पानी आपूर्ति रोक्यो भने यो युद्धको घोषणा हुनेछ। प्रसिद्ध पाकिस्तानी पत्रकार तथा विश्लेषक नमज सेठीले पाकिस्तानी समाचार च्यानल समा टिभीसँग भने, पाकिस्तानले दुई परिस्थितिमा भारतसँग युद्ध सुरु गरेको स्वीकार गर्नेछ। एउटा पानी रोक्यो भने अर्को कराँची बन्दरगाह अवरुद्ध गरेर पाकिस्तानीले यो दुवै परिस्थितिमा युद्धको रूपमा लिनेछ। यस्तो अवस्थामा हामीलाई आणविक हतियार प्रयोग गर्ने अधिकार छ। यस विषयमा पाकिस्तानको सोच धेरै स्पष्ट छ। यी दुई क्षेत्र हुन् जुन पाकिस्तानको लागि रातो बत्ती हुन्, उनले बताए। नमर सेठी भन्छन्, यदि भारतले कराँची बन्दरगाह बन्द गर्यो भने सम्पूर्ण पाकिस्तान नै बन्द हुनेछ। यो दुई रातो बत्ती हुन्। हामी यसलाई भारतले युद्ध सुरु गरेको हो भन्ने अर्थमा व्याख्या गर्नेछौँ। यदि युद्ध भयो भने ठिक छ, तर यदि युद्ध भयो भने हाम्रो अर्को नीति छ, अर्थात् हामी कुन चरणमा आणविक हतियार प्रयोग गर्नेछौँ त्यसको दुई तहहरू छन्। उनले थपे, एउटा यो हो कि हाम्रो सेना सीमामा नै पराजित भएको छ र यो यस्तो देखिन्छ कि भारतीय सेनाभित्र पस्न लागेको छ भन्ने। यस्तो अवस्थामा हामी आणविक हतियार प्रयोग गर्न सक्छौँ। दोस्रो अवस्थामा यो हो कि यदि भारतीय सेनाले पाकिस्तानीको कुनै क्षेत्र कब्जा गर्छ भने हामी आणविक हतियार प्रयोग गर्न सक्छौँ। हामीले पहिला आणविक हतियार प्रयोग नगर्ने दायित्वमा पनि बाध्य छैनौँ। यद्यपि भारतले पहिले आणविक हतियार प्रयोग नगर्ने नीति पालना गर्छ, तर अगस्त 2019मा भारतका रक्षामन्त्री राजनाथ सिंहले भनेका थिए, अहिलेसम्म हाम्रो नीति यो छ कि हामी पहिला आणविक हतियार प्रयोग गर्दैनौँ, तर भविष्यमा यो नीति परिस्थितिमा निर्भर हुनेछ। यसअघि सन् 2016मा भारतका तत्कालीन रक्षामन्त्री मनमोहन पकरीले भारत यो नीतिमा बाँधिएर बस्न नसक्ने बताएका थिए। धेरै भारतीय रक्षा विश्लेषकले पहिला आणविक हतियार प्रयोग नगर्ने नीतिको आलोचना गरेका थिए। पाकिस्तानका लागि सिन्धु जल सन्धिको पानी उसको लागि जीवन रेखा जस्तै हो र कराँची बन्दरगाहको सञ्चालन स्थिति पनि यस्तै हो। यस्तो अवस्थामा भारतसँगको तनावको समयमा पाकिस्तानका यी दुई कुराको बारेमा सबैभन्दा बढी चिन्तित हुन्छ। नजम सेठी भन्छन्, भारतले रातारात पानी रोक्न सक्दैन। पानी संरक्षण गर्न भारतलाई कम्तीमा 5 देखि 10 वर्ष लाग्नेछ। यदि भारतले यो निर्णय लागू गर्छ भने चीनले पनि भारतलाई यस्तै गर्न सक्छ। भारतले यसलाई थोरै कडाई गर्न सक्छ, तर पूर्ण रूपमा बन्द गर्न सक्दैन। भारत इजरायल होइन र हामी प्यालेस्टाइनी होइनौँ। भारतले नियन्त्रण रेखामा स्थितिलाई तातो बनाउनेछ। भारतले युद्ध विराम तोड्नेछ र यस्तो अवस्थामा पश्चिमबाट नियन्त्रण रेखामा सेना तैनात गर्नुपर्नेछ। तर पाकिस्तानको अर्थतन्त्र धेरै राम्रो छैन, त्यसैले कठिनाइहरू हुनेछन्, उनले बताएका छन्।